बुधबार बिहान 1:45 बजे ताप्लेजुङको तापेथोक आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्पको तीव्रता 4.4 म्याग्निच्युड मापन भएको हो। आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा ठूलो पानी पर्ने सम्भावना छ। निरन्तरको वर्षाले कोशी, नारायणी, कन्काई, महाकाली र यी नदीका प्रमुख सहायक नदीमा पर्सि शुक्रबारसम्म नै पानीको बहाव बढ्न सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम सेती, कन्काई, कमला, पूर्वी राप्ती नदीमा पनि जलसतह उल्लेख्य बढ्ने सम्भावना भएकोले सतर्क रहन आग्रह गरिएको छ। अविरल वर्षाले अवरुद्ध बनेको पृथ्वी राजमार्ग एकतर्फी खुलेको छ। तनहुँ म्याग्दे गाउँपालिका 6 मौरी ओडारमा पहिरो खस्दा बिहानैदेखि सडक पूर्ण रूपमा अवरुद्ध थियो। बाटोमा लेदो सहितको पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको हो। उता पहिरोका कारण मध्य पहाडी लोकमार्गको बागलुङ खण्ड अवरुद्ध भएको छ। गलकोट नगरपालिका 1 दुधिला भाटीमा खसेको पहिरोका कारण सडक अवरुद्ध भएको हो। नेकपा एमाले आफ्ना सांसदहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतका लागि राखेको प्रस्तावको विपक्षमा मतदान गर्न हुइप जारी गरेको छ। उत्तर पुस्तिका हराएको प्रकरणमा त्रिभुवन विश्वविद्यालयले केही दिनमा निर्णय गर्ने भएको छ। उत्तर पुस्तिका हराएको विषयमा छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा त्रिवीले केही दिनभित्र निर्णय गर्न लागेको हो। 2080 सालको वैशाखमा लिएको स्नातक तह प्रथम वर्षको मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत जनसङ्ख्या तथा स्वास्थ्य विषय र शिक्षाशास्त्र संकायतर्फको शिक्षाको आधार विषयका उत्तर पुस्तिका हराएका थिए। अविरल वर्षाका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत टेम्के मयुङ गाउँपालिका 3 मेसपाङ्गामा सडक भासिएको छ। भोजपुर चखेवा सडक खण्डको मेसमाङ भन्ने स्थानमा करिब 60 मिटर सडक भासिएको हो। अमेरिकी राष्ट्रपति निर्वाचनमा उम्मेद्वार रहेका जो बाइडेन वा डोनाल्ड ट्रम्प मध्ये जसले जिते पनि अमेरिकी इतिहासमै सबैभन्दा बुढो राष्ट्रपति बन्ने भएका छन्। मेलम्ची खानेपानी आयोजनाको हेडवर्क सारेपछि मात्रै काठमाडौँ उपत्यकामा 12 महिना पानी ल्याउन सकिने बताइएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले मेलम्ची खानेपानीको हेडवर्क सारेपछि मात्रै काठमाडौँमा 12 महिना पानी आउन सक्ने बताएका हुन्। मेलम्चीको खानेपानी 12 महिना काठमाडौँ ल्याउने सुझावसहितको प्रस्ताव पेश गर्न संसदीय समितिले निर्देशन दिएको थियो। अरनिको राजमार्ग अवरुद्ध भएको छ। निरन्तरको वर्षाले निर्माणाधीन धुलीखेल खावा सडक खण्डमा पहिरो गएकाले राजमार्ग आज पुनः अवरुद्ध भएको हो। सत्ता सहकार्यको समझदारी गरेका नेपाली काङ्ग्रेस र नेकपा एमाले शक्ति बाँडफाँडमा घनीभूत संवादमा छन्। असार 17 को मध्यराती संसदको बाँकी कार्यकाल आलो पालो सरकारको नेतृत्व गर्ने सहमति गरेका काङ्ग्रेस र एमाले अहिले मन्त्रालयको भागबण्डामा केन्द्रित छन्। एमाले र काङ्ग्रेसबीच मन्त्रालय भागबण्डामा रस्साकसी नगर्ने र एकै पटक सबै मन्त्री नियुक्त गर्ने सैद्धान्तिक सहमति भएको नेताहरूले बताएका छन्। विगत 11 दिनदेखि कृषि मन्त्रालयका कर्मचारीहरू धरनामा रहेका छन्। मन्त्रालय प्राङ्गणमा कृषि समूहका प्राविधिक कर्मचारीहरू समायोजनपछि बढुवा नभएको भन्दै धरनामा बसेका हुन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले आफूले पोल्यान्डको नागरिकता नलिएको स्पष्टीकरण दिएकी छन्। युरोपियन देशको नागरिकता लिएको उजुरी परेको भन्दै राष्ट्रिय सतर्कता केन्द्रले मन्त्री श्रेष्ठलाई पत्र काटेको थियो। त्यसबारे स्पष्टीकरण दिँदै सामाजिक सञ्जालमा भिडियो राखेकी उनले नेपाल बाहेक कुनै पनि देशको नागरिकता वा पासपोर्ट नलिएको बताइन्। बुधबार पनि सेयर बजार परिसूचक नेप्सेमा आकर्षक वृद्धि भएको छ। अघिल्लो दिन 15.79 अङ्कले बढ्दै 2152 अङ्कमा उक्लिएको नेप्से सूचक आज थप 23.25 अङ्कले बढ्दै 2175.40 बिन्दुमा उक्लिएको हो। लियोनल मेस्सीको गोलमा अर्जेन्टिना कोपा अमेरिकामा बुधबार क्यानाडालाई 2-0ले पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। अब डिफेन्डिङ च्याम्पियन सामु उपाधि रक्षाको अवसर पनि हुनेछ। फाइनलमा उसले कोलम्बिया अथवा उरुग्वे मध्ये एकको सामना गर्नेछ।